Hello and welcome back. बिटकोइनको प्राइसले 67 केको रेन्जमा खेलिरहेको छ। अब लास्ट 24 आवर्समा चाहिँ प्राइसमा त्यस्तो म्यासिभ मुभमेन्ट देखिएको छैन, भनौँ न अब कन्सोलिडेसन फेजमा जस्तो देखिन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भनेपछि लङ टर्ममा भनौँ न मैले पहिलादेखि भन्दै आएको छु, बिटकोइनको प्राइस अभियसली पोजिटिभली मुभ हुनेवाला छ। र अहिले रिसेन्टली जुन युएसमा इलेक्सन हुन गइरहेको छ, लेस देन 2 विक्स बाँकी छ भने त ठ्याक्कै 2 विक्स बाँकी छ होला। र हिस्ट्री हेर्ने हो भने चाहिँ जहिले पनि पोस्ट इलेक्सन प्राइसले म्यासिभ राइज गरेको छ, 2000 प्लस पर्सेन्टले राइज गरेको छ। बिटकोइनको स्थापना भएदेखि तिनवटा इलेक्सनमा सेम प्याटर्नमा फलो गरेको छ। यो चौथो इलेक्सन हो जुन यो पालि त अझ म्यासिभली बुस्ट पनि गर्न सकिन्छ, किनभने वर्ल्ड वाइड बिटकोइनको डिमान्ड, वर्ल्ड वाइड बिटकोइनको इटिएफहरू, स्पट इटिएफहरू लन्च हुने र त्यो सँगसँगै मेजर इन्स्टिट्युसनहरूले, ट्रिलियन मल्टी ट्रिलियन डलर इन्स्टिट्युसनहरूले बिटकोइन के अरे आफ्नो होल्डिङमा राख्नु, यस्तो कुराहरूले म्यासिभ डिमान्ड बढेको छ र यसले ग्लोबल्ली पनि बिटकोइनलाई चाहिँ स्ट्रङ बनाएको पनि छ। सो यो सबै बेस हेर्ने भने पोस्ट इलेक्सन प्राइसमा राम्रो मुभमेन्ट देख्न सक्छौँ होइन। अब सर्ट टर्ममा प्राइस भोलाटाइल हुने सामान्य कुरा हो। र अर्को कुरा चाहिँ हामी सबैले चिनेका इलन मस्क, जुन टेस्लाको ओनर पनि हुन्, स्पेस एक्सको मालिक पनि हुन्, ट्विटरको मालिक पनि हुन्, उनले चाहिँ अहिले रिसेन्टली क्रिप्टो रिलेटेड खासै पोस्टहरू गर्ने गरेका छैनन्, तर उनी चाहिँ डजकोइनको एकदमै म्यासिभ सपोर्टर हुँ भन्ने पनि गरेका थिए। उनले चाहिँ उनको होल्डिङ मात्र अहिले करिब 800 मिलियन भनौँ, करिब 1 million worth of Bitcoin holding छ उनीसँग होइन। यदि युएस डलरमा कन्भर्ट गर्ने हो भने त्यो चाहिँ टेस्ला, स्पेस एक्स र उनी इन्डिभिजुअल लगा उनको पर्सनल बिटकोइनलाई काउन्ट गर्ने हो भने। र यो सँगसँगै ब्ल्याक रकको सिइओ के अरे ल्यारी फिङ्कले भनेको अनुसार चाहिँ या हामीले अहिले युएस बिटकोइन या स्पट बिटकोइन इटिएफमा हामीले डाटाहरू पनि हेर्न सक्छौँ। 4 लाख प्लस बिटकोइन के अरे एकुमुलेट गरिसकेको छ ब्ल्याक रकको आइबिटले, स्पट बिटकोइन इटिएफले यो गएको 9 महिनामा। यो भनेको एकदमै म्यासिभ हो है। अब किनभने ब्ल्याक रक जस्तो मल्टी ट्रिलियन डलर कम्पनीले बिटकोइन यसरी म्यासिभली एकुमुलेट गरिरहेको छ, 9 महिनामा उसले 4 लाख बिटकोइन एकुमुलेट गर्छ होइन। बिटकोइनको टोटल सप्लाई भनेको 21 मिलियन हो होइन, त्यो मध्येको 4 लाख भनेको एकदमै ह्युज अमाउन्ट हो है। यो चाहिँ उसले 9 महिनामा गर्छ भनेपछि सायद अब नेक्स्ट 1-2 इयर्समा उसले कति गर्न सक्छ त्यो हामीले अनुमान पनि लाउन सक्छौँ। र मैले पहिलादेखि भन्दै आएको छु, यो बिग प्लेयरहरूलाई हामीले फलो गर्नुपर्छ। उनीहरूले के गरिरहेका छन् त्यो प्याटर्नलाई हामीले फलो गर्न सक्यो भने हामी पनि सक्सेसफुल हुन अलिकति सजिलो हुन्छ। र सँगसँगै भ्यानेकको सिइओले पनि, जोन भ्यानेकले चाहिँ एउटा इन्टरभ्यूमा के भनेका छन् भने बाई 2050 बिटकोइनको प्राइस 2.9 मिलियन हुन्छ भनिएको छ। यो एकदमै पोजिटिभ कुरा पनि हो होइन। अब भ्यानेकले एकदम बुलिस नै छ बिटकोइनमा, सोलानाको प्राइसमा चाहिँ। उसको अनुमान चाहिँ सायद यो बुल साइकलमा चाहिँ बिटकोइनको प्राइस 300,000 प्लसमा हुन जान्छ भनेको छ, जुन सम्भव पनि छ होइन। अहिले वर्ल्ड वाइड जसरी प्राइसमा मुभमेन्ट भइरहेको छ, डिमान्ड मैले अघि भने यसरी भइरहेको छ, यो सम्भव पनि छ र सायद हामीले देख्न पनि सक्छौँ होला, किनभने यो पालिको साइकल एकदमै डिफ्रेन्ट साइकल छ है। र यो बाहेक अन्य कुरा चाहिँ अब अल्टकोइनमा सोलाना नै छ होइन मेन चाहिँ। अहिले सोलाना इथको चार्ट हेर्ने हो भने चाहिँ अल टाइम हाईमा छ सोल चाहिँ। यो पनि एकदमै एउटा पोजिटिभ कुरा हो। उसको एउटा एक्सचेन्ज रेडियमले चाहिँ फिज के अरे ट्रान्जेक्सन फिजहरू इथेरियमभन्दा बेसी के अरे अर्न गरेको छ एक दिनमा। यो पनि एउटा नयाँ कुरा हो, किनभने सोलाना नेटवर्कमा प्राइस फी एकदमै लो छ कम्पेयर टु इथेरियम नेटवर्क होइन। र त्यो हुँदाहुँदै पनि यदि उसले इथलाई जित्छ भनेपछि त्यसले देखाउँछ कि म्यासिभ के अरे स्ट्रेन्थ होइन सोलाना इको सिस्टमको। र यो पालिको साइकलमा सोलानाले इथलाई ओभरटेक गर्छ भन्ने पनि अनुमान गरेको छ। प्राइसमा चाहिँ होइन है, मार्केट क्यापमा। मार्केट क्याप भनेको चाहिँ ओभरअल उसमा सम्भव पनि देखिन्छ। सो योपालिको साइकलमा सोलानालाई एकदमै क्लोजली वाच आउट पनि गर्नुहोला तपाईँहरूले। र यही कुराहरू छ। बिगर पिक्चरमा एकदमै पोजिटिभ छ होइन। बिटकोइनको आउटलुक एकदमै राम्रो देखिएको छ, प्राइस पोजिटिभली गेन गरेको छ। युएसको इलेक्सन, पोस्ट इलेक्सन प्राइसले अभियसली म्यासिभ जम्प गर्नेछ। ट्रम्पले जिते त 100% हुन्छ। ह्यारिस पनि अहिले अलिकति क्रिप्टोतिरको कुरा गर्न थालेका छन् र रेगुलेसनहरू आउँदैछ होइन। इटिएफहरूले म्यासिभली एकुमुलेट गरिरहेका छन्। त्यो सँगसँगै चाहिँ युरोपियन इन्भेस्टरहरू पनि बिटकोइन, युएस बिटकोइन इटिएफमा जम्प गरेका छन्, एसियनहरू त्यसरी जम्प गरेका छन्। सो यस्तो कुराहरूमा फलो गरौँ, आफूले रिसर्च गर्नु होला र keep following us. Thank you. Hello and welcome back. बिटकोइनको price अहिले 68 केको रेन्जमा खेलिरहेको छ होइन। अब हिजोभन्दा प्राइसले अलिकति अपवर्ड ट्रेन्डमै छ, गेन गरिरहेको छ। अब यो सायद यही फेजमा नै जाने देख्नुहुन्छ हामीले। स्लाइट डिप्सहरू हुन्छ, पहिलादेखि भन्दै आएको। नयाँ कुरा, बिग कुरा केही आएको छैन। माइक्रोसफ्टले चाहिँ आफ्नो डिसेम्बर 10मा हुन गएको एजिएममा चाहिँ बिटकोइन क्रिप्टो करेन्सीमा लगानी गर्ने कि नगर्ने भनेर डिसाइड गर्दैछ, भोटिङ हुँदैछ। बोर्डले चाहिँ अहिले नो भन्ने भनेको छ, तर अब हुनु सेयर होल्डरहरूले त्यसलाई गर्ने भनेपछि माइक्रोसफ्टले पनि क्रिप्टोमा इन्भेस्ट गर्नैपर्छ र त्यसको लागि Bitcoin is the first thing they gonna invest है बिग पिक्चरमा। र योभन्दा बाहेक ब्ल्याक रकले म्यासिभ पर्चेस गरिरहेको छ।
दिनदिनै उसले हन्ड्रेड्स अफ मिलियन्स अफ डलरको बिटकोइन किनिरहेको छ। अहिले उसँग 4 लाख प्लस बिटकोइन त होल्डिङ भइ नै सकेको छ गएको 9 महिनामा। योभन्दा बाहेक चाहिँ 100 मिलियन, के अरे, वर्ल्डको 100 मिलियन भन्दा बेसी एसेट अन्डर म्यानेजमेन्ट गरेको कम्पनीहरू दिन प्रतिदिन युएसमा बढी नै रहेका छन्, होइन? यसले पनि देखाउँछ कि बिटकोइनको वर्ल्ड वाइड डिमान्ड कसरी बढिरहेको छ र भनौँ न सुन फ्युचरमा चाँडै नै यसको भ्यालु कसरी बढ्नेवाला छ। किनभने अहिले थुप्रै कम्पनीहरूले माइक्रो स्ट्राटेजीलाई हेरेका छन्, होइन? जसको एउटा मात्र माइक्रो स्ट्राटेजी के छ भने बिटकोइन स्ट्राटेजी भन्छ। उसले बिटकोइन किन्ने र होल्ड गर्ने, होइन, इन्भेस्ट गर्ने, जसले गर्दा टाइमसँग युएस डलरको भ्यालु घट्छ भने बिटकोइनको भ्यालु बढ्ने भएको भएर उनीहरूको एसेट एप्रिसिएट हुन्छ, उनीहरूको रेट अफ रिटर्न हाई हुन्छ, होइन? यो धेरै कम्पनीहरूले अहिले रिक्रुटमेन्ट गरिरहेका छन् र सायद त्यो साइडमा एक्सप्लोर पनि हुँदैछ। सो लङ टर्ममा एकदमै डिमान्ड छ बिटकोइनको, एकदमै प्राइसलाई एकदमै पोजिटिभली पुस गर्छ। सर्ट टर्ममा भोलाटाइल होला, 10, 15, 20% हामीले डाउन देख्ने नै छौँ। यो एउटा सामान्य कुरा नै हो। र यो सँगसँगै चाहिँ अर्को कुरा चाहिँ युएसको पेनिसिल्भेनिया भन्ने स्टेटले चाहिँ बिटकोइन राइट्स बिल पास गरेको छ, दुइटै हाउसबाट पास भएको छ। यो चाहिँ सामान्य आफ्नो सेल्फ कस्टडी गर्न पाउने भन्ने कुरा छ। अस्ति जुन माइकल सेरले अलिकति एउटा डिबेट स्पार्क गरेका छन्, होइन, अब सेल्फ कस्टडीको कुरालाई लिएर पछि उनले त्यसलाई के अरे ब्याक पनि गरेका छन्, होइन? अब उनले भन्न खोजेको कुरा क्लियर पनि गरेका छन्। सेल्फ कस्टडी गर्न मान्छेहरूको लागि he supports that, उसले सेल्फ कस्टडीलाई प्रमोट गर्छु भनेका छन्। सो युएसको एउटा स्टेटले पनि अब यसलाई बिलको रूपमा पास पनि गरिसकेको छ र मान्छेहरूलाई यो लिगल्ली होल्ड गर्न पनि पाउने भए। योभन्दा बाहेक चाहिँ अल्टकोइनमा चाहिँ इन्जेक्टिभ प्रोटोकल र फेच एआईको के अरे उनीहरूले अनचेन गभर्नेन्स गरेका थिए मर्जिङको लागि र 100% भोटिङ आएको छ यस भनेर चाहिँ। So which is very massive है। इन्जेक्टिभ प्रोटोकल आफैमा पनि 2024को one of the biggest earning coin थियो, होइन, क्रिप्टो थियो र फेच एआई त एआईमा मेन एक हिसाबले लिडिङ प्रोजेक्ट नै हो। सो यो दुइटा मर्ज हुनु भनेको म्यासिभ हेल्प हुन्छ यो दुइटै प्रोजेक्टलाई है। र योभन्दा बाहेक चाहिँ कार्डानोले चाहिँ बिटकोइन ओएस, बिटकोइनसँग चाहिँ एउटा ब्रिज लन्च गरेको छ बिटकोइन ओएस भनेर चाहिँ, which is very good, होइन? कार्डानोको नेटवर्क अब उसले अलिकति एक्सपान्ड पनि गर्न सक्ने भयो र उसले चाहिँ अब इन्टिग्रेट गर्नु भनेको चाहिँ डेभलपमेन्ट भइरहेको कुराहरूलाई यसले सामान्य रूपमा भन्दा डेभलपमेन्ट भइरहेछ भन्ने कुरा हो, ग्रोथ भइरहेछ भन्ने कुरा हो यो चाहिँ। र योभन्दा बाहेक चाहिँ सोलानाले चाहिँ आफ्नो डेली युजर एक्टिभिटी अहिलेसम्मको हाइएस्ट गरेको छ, सायद कति 8.7 मिलियन कति गरेको छ एक दिनमा। यो एकदमै म्यासिभ कुरा हो, किन भनेपछि डेली एक्टिभिटीबाट फीहरू यसरी जम्मा गर्नु भनेको चाहिँ यसले देखाउँछ नेटवर्क कति स्ट्रङ छ, युजर बेस कति स्ट्रङ छ, यसमा ट्रान्जेक्सन कति धेरै भइरहेको छ, मान्छेहरूले कति युज गरिरहेका छन् भन्ने कुराहरू देखाउँछ। र यो सँगसँगै चाहिँ भ्यानेकले सोलानाको इटिएफको लागि अप्लाई पनि गरेको छ, त्यो पनि अन ट्र्याकमा छ भनेर भनेको छ। बिटकोइनको इटिएफ आयो, होइन, इथको इटिएफ आयो र अहिले one of the most awaited ETF भनेको सोलानाको हो, किनभने अहिले वर्ल्ड वाइड फिज सबै कुराहरू गर्दा, नेटवर्कको ग्रोथहरू सबैले गर्दा चाहिँ सायद यदि सोलको इटिएफ आउँछ भने म्यासिभली बुस्ट हुनेछ। र मैले पहिलादेखि भन्दै आएको छु र धेरै युट्युबरहरूले पनि या एनालिस्टहरूले पनि भनिरहेका छन् कि मार्केट क्याप वाइज सोलले इथलाई ओभरटेक गर्ने म्याक्सिमम् चान्सेस छ यो बुलरनमा। सो तपाईँहरू पनि यसो वाच आउट गर्नु होला एन्ड किप फलोइङ अस, म यस्तै अपडेट गर्दै जानेछु। हेलो एन्ड welcome back. बिटकोइनको प्राइस 71 प्लस केमा खेलिरहेको छ, होइन? अब अल टाइम हाईभन्दा सायद 4-5 पर्सेन्टले मात्र डाउन छ। म्यासिभ मुभमेन्ट भइरहेको छ प्राइसमा पोजिटिभली। मैले पहिलादेखि नै भन्दै आएको छु, लङ टर्ममा हामीले हेर्ने हो भने Bitcoin was always going up, होइन? अब अहिले नोभेम्बर 5मा इलेक्सनको डेडलाइन छैन युएसको। यो कारण पनि एउटा मेन छ अहिले बिटकोइनको प्राइसमा मेजर मुभमेन्ट भइरहेको हो र अहिले ट्रम्पले जित्ने अलिकति भनौँ न चान्सेस पनि हाई छ भन्ने भनिएको छ र यो बेसमा पनि मार्केटले प्ले आउट गरेको छ। र नर्मली यस्तो प्रि इलेक्सन यस्तो टाइमहरूमा एकदम भोलाटाइल हुने र मुभमेन्ट हुने गर्छ, होइन? यो एउटा सामान्य कुरा पनि हो। र त्यो बेसमा चाहिँ र अर्को मेन कुरा के छ भने इलेक्सन भएको 2 दिनपछि चाहिँ एफओएमसी मिटिङ छ, जसमा चाहिँ फेरि पनि 25 बेसिस पोइन्टले मिनिमम, होइन, 25 बेसिस पोइन्टले चाहिँ इन्ट्रेस्ट रेट कट हुनेछ, जसले मार्केटलाई अझै सपोर्ट गर्नेछ। यदि इलेक्सनमा ट्रम्पले जित्यो भने त त्यसले झन् सपोर्ट गर्ने नै भयो। योभन्दा बाहेक इटिएफमा पनि अहिले कति 977,000 कति बिटकोइन चाहिँ इटिएफले होल्ड गरिसकेको छ, युएसको इटिएफले। अब अलमोस्ट 1 मिलियन बिटकोइनहरू होल्ड गर्दैछ भनौँ न युएस इटिएफले, बिटकोइन इटिएफले, which is very massive है। अब 1 मिलियन, दुनियाँमा 21 मिलियन मात्र बिटकोइन छ र युएसको मात्र स्पट बिटकोइन इटिएफहरूले चाहिँ 1 मिलियन होल्ड गर्नु भनेको चाहिँ यो म्यासिभ हो, होइन? र यो चाहिँ एउटा यस्तो यो पालिको साइकल चाहिँ एउटा एकदम स्ट्रेन्ज साइकल के छ भनेपछि हामीहरू फर्स्ट टाइम पोस्ट के अरे हाल्भिङ चाहिँ इलेक्सनमा जाँदैछौँ, जसमा चाहिँ म्यासिभ इन्स्टिट्युसन एडप्सन भइरहेको छ। युएसमा बिटकोइन इटिएफको म्यासिभली डिमान्ड भइरहेको छ र वर्ल्ड वाइड यसको डिमान्ड त्यही हिसाबले बढिरहेको छ भनौँ न। सबै कन्ट्रीहरू यसमा इन हुन थालिरहेका छन्। ठुलो ठुलो मल्टी ट्रिलियन डलर कम्पनीहरूले क्रिप्टोमा अहिले बिटकोइनमा मेनली चाहिँ इन भइरहेका छन्। सबैले माइक्रो स्ट्राटेजीको बिटकोइन स्ट्राटेजीलाई अलिकति अब्जर्भ गर्न खोजिरहेका छन्। एसियाको मेटा प्लानेटले फलो गरेको जसरी अरू कम्पनीहरूले पनि यसमा फलो गर्न खोजिरहेका छन्। सो यो सबै फ्याक्टरहरूले गर्दा चाहिँ योपालिको साइकल एकदमै डिफ्रेन्ट छ र पहिलादेखि नै मैले भन्दै आएको छु, लङ टर्ममा प्राइस एकदमै स्ट्रङ देखिन्छ बिटकोइनको। अहिले ग्राफहरू हेर्दा, एनालिस्टहरूले गरेको यिनीहरूको यो चार्टिङ हेर्ने बेलामा चाहिँ लङ टर्ममा प्राइस एकदम राम्रो साइडमा गएको देखिन्छ, ग्रोथ भएको देखिन्छ। सो तपाईँहरू आफूले पनि यसो अलिकति रिसर्च गर्नुहोला। र यो वान विक भनौँ न, नोभेम्बर 5सम्ममा चाहिँ म्यासिभ हामीले ग्रोथहरू प्राइसमा भोलाटाइल देख्नेछौँ। तपाईँहरू एक्सपेक्ट गर्न पनि पर्छ, 10-15% अप हुने र या 20-30% डाउन पनि हुन जान सक्छ प्राइसमा। अहिले सडन डिप पनि हुनसक्छ, किनभने मार्केटमा म्यासिभ म्यानिपुलेसनहरू हुने गरेको छ र हुन्छ पनि। सो त्यही कारणले प्राइसमा मुभमेन्ट पनि हुनसक्छ। तर लङ टर्म होइन, हामी पोस्ट बिटकोइन पोस्ट हाल्भिङको साइकलमा आइसकेका छौँ। 2025 भनौँ न, यो बिटकोइनको लागि म्यासिभ ग्रोथ हुने साइकल के अरे टाइम रहेको छ। र भनौँ सेकेन्ड हाफ अफ 2025 चाहिँ बल्ल अल्ट कोइनहरूमा चाहिँ म्यासिभ ग्रोथ हुने देखिएको छ। त्यही बिचमा चाहिँ अहिले सोलानाले सबै के अरे उसमा तपाईँको यो क्यालकुलेसनमा चाहिँ इथेरियमलाई ओभरटेक गरिरहेको छ। हुन त सायद अहिले टनले पनि ओभरटेक गर्यो क्या सोलाना के अरे इथलाई। यो डेली एक्टिभिटी, डेली युजर एक्टिभिटीहरू, डेक्स भोल्युमहरू, यस्तो कुराहरूमा चाहिँ अब इथेरियम चाहिँ मेनली अलिकति महँगो भएको भएर चाहिँ इथेरियममा चाहिँ अलिकति भनौँ न एक्टिभिटी कम भएको देखिन्छ र अरू चेनहरूले चाहिँ ओभरटेक गरिरहेको छ। र रिसेन्टली सोलाना र चेनलिङ्कले पनि पार्टनरसिप गरेको छ, जुन चेनलिङ्क चाहिँ लार्जेस्ट डिसेन्ट्रलाइज ओराकल नेटवर्क हो र सोलानामा आफ्नै एउटा पिथ पनि डिसेन्ट्रलाइज नेटवर्क छ र त्योभन्दा धेरै बलियो छ चेनलिङ्क चाहिँ। अब स्पिड वाइज कम्पेरिजन हेर्ने भने पिथ अलिकति सानो र अलिकति फास्टर छ भनिएको छ। तर ह्याभिङ सेड that, अब नम्बर वान प्रोजेक्ट नम्बर वान नै हुन्छ होइन, किन उसँग अलि एडभान्टेज हुन्छ, उसको नेटवर्क अलिक स्ट्रङ हुन्छ। सो तपाईँहरू आफूले यसो रिसर्च गर्नुहोला। र यो हप्ता मेन चाहिँ इलेक्सन र एफओएमसी मिटिङको कारणले गर्दा चाहिँ प्राइसमा म्यासिभली बुस्ट भएको छ र त्यही हिसाबले ट्रेडरहरूले पनि बेट गरिरहेका छन्। सर्ट पोजिसनहरू थुप्रै लिक्विडेट भइरहेको छ। इन्ट्रेस्टिङ टाइम छ है। Thank you for watching, keep following us. Hello and welcome back. बिटकोइनको price almost all time हाईको नजिक नजिक पुगेको छ भनौँ न, 73,000भन्दा अलिकति तल छ। अलमोस्ट अब भनौँ यो 2-4 दिनमा अल टाइम हाई पनि जान्छ होला। र अब पहिलादेखि भने जस्तै अक्टोबरलाई जसरी अक्टोबर भन्ने गरिन्थ्यो, त्यो योपालि पनि फेरि प्रुभ हुन गएको छ होइन। ओभरअलमा बिग सिनारियो मैले पहिलादेखि भन्दै आएको छु, त्यही हिसाबले प्ले आउट भइरहेको छ होइन। अब सर्ट टर्ममा प्राइसमा भोलाटिलिटी हामीले देख्छौँ होइन, सडन डिप्सहरू देख्छौँ। अब रिसेन्टली हामीले सायद 49 के एसम्म पनि प्राइस ड्रप गरेको देख्यौँ। यो चाहिँ सर्ट टर्ममा यस्तो भइ पनि राखेको छ र जहिले पनि हुने नै छ होइन। तर हामीले हेर्ने भनेको पहिलादेखि नै मैले भने जस्तै लङ टर्म बिग पिक्चर हेर्नुपर्छ। रिसेन्टली अब हिजो भर्खरै माइकल सेलर, माइक्रो स्ट्राटेजीको सिइओ भनौँ, उनले 42 बिलियनको फेरि बिटकोइन किन्ने भएका छन् होइन। त्यो भनेको एकदमै म्यासिभ हो। यसले पनि देखाउँछ कि बिग इन्भेस्टरहरू या बिग इन्स्टिट्युसनहरू बिटकोइनमा आइराखेका छन् भनेपछि यसको डिमान्ड कति छ भनेर। र योभन्दा बाहेक अर्को कुरा चाहिँ ब्ल्याक रकले अस्तिको दिनमा मात्रै करिब 3.3 billion worth of bitcoin किनेको छ। अहिले प्राइस यसरी बढिरहेको टाइममा पनि ब्ल्याक रक जस्तो कम्पनीले यत्रो बिटकोइन किन्नु भनेको चाहिँ which is very massive है। एक दिनमा सायद 4.3 billion worth of bitcoin के अरे स्पट बिटकोइन इटिएफले एकुमुलेट गरेको थियो एकै दिनमा, which is very massive. यो सँगसँगै चाहिँ अब कोइनबेस र भिजाले पनि के अरे अनऱ्याम्पिङ गर्नु लागि मान्छेले आफ्नो डाइरेक्ट डेबिट कार्डहरू युज गरेर क्रिप्टो बाई सेल गर्न मिल्ने, पैसा डिपोजिट विथड्र गर्न मिल्ने बनाएको छ। यो पनि एउटा अर्को स्टेप रहेको छ क्रिप्टोलाई मेन स्ट्रिममा ल्याउनुको लागि। सो यस्तो यस्तो कुराहरू भइरहेको छ। अब हामीहरूले पनि मैले पहिलादेखि भनेको जस्तै फलो गर्ने भनेको यस्तै बिग प्लेयरहरूलाई नै फलो गर्ने हो, बिग इन्स्टिट्युसनहरूलाई के गरिरहेका छन् त्यो कुरा फलो गर्ने हो। र यो हप्ता मेनली चाहिँ युएस इलेक्सन छ र हिस्ट्रीले पहिलादेखि नै गर्दै आएको छ कि जहिले पनि पोस्ट इलेक्सन प्राइसले म्यासिभ राइज गर्ने गरेको छ होइन, 2000-2500 पर्सेन्टले राइज गर्ने गरेको छ। अब योपालिको साइकल अब कस्तो छ भन्न सकिन्न, तर नर्मल हिस्ट्री रिपिट हुन्छ, रिपिट नभने राइम चाहिँ त्यसरी हिसाबले हुन्छ। अब यो पालि झन् मार्केटको सिनारी फरक छ। यो मेन कुरा युएसमा स्पट बिटकोइन इटिएफहरू आएको छ, वर्ल्ड वाइड यसरी डिमान्ड भइरहेको छ। सो यस्तो कुराहरूले गर्दा यो वर्षमा चाहिँ स्ट्रङ देख्न सक्छौँ है हामीहरूले। र यो सँगसँगै चाहिँ भनौँ न भ्यानेकले पनि प्रेडिक्सन गरेको छ होइन। त्यस्तै स्ट्यान्डर्ड चार्टरहरूले, ठुलो ठुलो कम्पनीले सबैले प्रेडिक्सन गरेको छन्, 2 लाख 3 लाखसम्म पुग्छ भनिएको छ योपालिको प्राइस। र अर्को एउटा मेजर इन्डिकेटर भनेको चाहिँ बिटकोइनको रिजर्भहरू जुन एक्सचेन्जहरूमा हुने गरेको छ, जसको थ्रुबाट उनीहरूले भनौँ न हामी जस्तो सामान्य रिटेलरहरूलाई बेच्ने गरेका छन्, जहाँ गएर हामीले किन्ने गर्छौँ, उसमा पनि रिजर्भ हिस्टोरिक डाउन हुँदै गएको छ। पहिलाको साइकलहरूमा भन्दा यो पालि म्यासिभली के अरे सप्लाई सर्टेज हुँदै गइरहेको छ। अब दिनमा जति बिटकोइन प्रड्युस हुन्छ, त्यसको सायद म्यासिभ बिटकोइन बाई पनि भइरहेको छ। अब यसलाई हामीले अनुमानै गर्न सक्दैनौँ होइन, कुन लेभलमा बिटकोइन जति प्रड्युस भएको छ र कुन लेभलमा बिटकोइनहरू किनिराखिएको छ नयाँ इस्युजहरूले। सो यो कुरा पनि ध्यान दिनुपर्ने कुरा छ। र यो सँगसँगै चाहिँ रबिनहुडको हिजो रिपोर्ट पनि आएको छ। त्यसमा चाहिँ उसले स्टकमा पनि ट्रेडिङ गर्छ र क्रिप्टोमा पनि ट्रेडिङ गर्छ। क्रिप्टोको ट्रेडिङ उसको थर्ड क्वार्टरमा चाहिँ 14 पोइन्ट कति बिलियन भएको छ। कम्पेयर टु उसको फर्स्ट र सेकेन्ड क्वार्टर चाहिँ प्राइस लो नै हो, प्रफिट लो नै हो, तर यसले पोजिटिभ आउटलुक दिन्छ है मार्केट, किनभने अल्ट कोइन विक भएको भएर पनि त्यस्तो भएको हुनसक्छ। सो किप फलोइङ अस, म यस्तै अपडेट गर्दै जानेछु। Hello and welcome back. बिटकोइनको प्राइस अहिले 69 केको रेन्जमा खेलिरहेको छ। अब मेन कुरा चाहिँ भनौँ न 70 केको माथि थियो र अहिले प्राइस अलिक स्लाइटली डिप पनि हानेको छ। अब यो चाहिँ एक्सपेक्टेड नै हो होइन। अब यो विक चाहिँ एकदमै मेजर विक रहेको छ। युएसको इलेक्सन छ यो ट्युसडे, रिजल्ट आउनेछ। अब ह्यारिसले जित्छ कि ट्रम्पले जित्छ भनेर। अब पहिलादेखि भन्दै आएको छ कि ट्रम्प चाहिँ अलिक प्रो क्रिप्टोको रूपमा प्रेजेन्ट गरिएको छ र ह्यारिसलाई चाहिँ अलिकति एन्टी क्रिप्टोको बारेमा प्रेजेन्ट गरिएको छ। तर अब त्यो भने पनि ह्यारिसले चाहिँ नेगेटिभ क्रिप्टोको बारेमा नेगेटिभ या बिटकोइनको बारेमा नेगेटिभ कुरा गरेका छैनन्। जस्ट ट्रम्पले चाहिँ बिटकोइन नेसन बनाउने होइन, उनले कुराहरू चाहिँ धेरै गरेका छन् होइन, क्रिप्टो मार्केट या के अरे क्रिप्टो रिलेटेड मान्छेहरूको भोट तान्नको लागि। अब पहिला पनि उनले यस्तो प्रमिसहरू गरेका थिए, तर यो पालि चाहिँ अब उनले रियलमा बोलेको काम गर्छन् कि गर्दैनन् if he gets elected है, अब त्यो कुरामा चाहिँ हेर्नुपर्ने कुरा हेर्नुपर्ने छ। योभन्दा बाहेक चाहिँ अब होइन, मेन चाहिँ रेगुलेसनहरू आउनेछ यो इलेक्सनपछि, त्यसमा चाहिँ क्ल्यारिटी पाइसकेका छौँ हामीहरूले। अब किनभने इन्डस्ट्रीमा चाहिँ, यो क्रिप्टो इन्डस्ट्रीमा चाहिँ रेगुलेसन एकदम चाहिएको छ, how to अपरेट भनेर चाहिँ। यो आएपछि धेरै कुराहरू यसले बाटो पनि खोल्छ। र योभन्दा अर्को कुरा चाहिँ मुख्य अब यो पालिको पोस्ट इलेक्सन र पहिलाको पोस्ट इलेक्सन हेर्ने हो भने अलिकति फरक छ। पहिलाको पोस्ट इलेक्सनहरू तिनवटा बिटकोइन आइसकेपछि इलेक्सन सकिएको छ र तिनवटै इलेक्सनमा हेर्ने हो भने बिटकोइनले प्राइस म्यासिभली राइज गरेको छ है पोस्ट इलेक्सन चाहिँ। अब योपालि पनि त्यही नै हुन्छ। अब अझ योपालि चाहिँ हुन चान्सेस हाई किन पनि छ भनेपछि योपालि हाम्रो मेन स्ट्रिम कम्पनीहरू या गभर्मेन्टहरू या प्रेसिडेन्सियल क्यान्डिडेटहरूले नै बिटकोइनको बारेमा कुरा गरिरहेका छन् होइन, उनीहरूले नै रेगुलेसनको कुराहरू गरिरहेका छन्। स्पट ETF नै लन्च भएको छ युएसमा, जसले बिलियन्स अफ डलर एकुमुलेट गरिरहेको छ होइन। गएको 9 महिनामा ब्ल्याक रकले मात्रै तपाईँको करिब 400-500 मिलियन, 4 लाख 5 लाख बिटकोइन जम्मा गरिसकेको छ, which is very huge होइन। फास्टेस्ट ग्रोइङ ETF भएको छ स्पट बिटकोइन ETF होइन युएसको। अब यो सँगसँगै चाहिँ 100 मिलियनभन्दा माथि एसेट अन्डर म्यानेजमेन्ट गर्ने कम्पनीहरूको नम्बर राइज भएको भएछ पर क्वार्टर। 1000+ कम्पनीजहरू छ होला जसले होल्ड गरेको छ। र योभन्दा बाहेक चाहिँ माइक्रोसफ्टले डिसेम्बरमा भोट गर्ने भएको छ होइन बोर्डमा चाहिँ, अब क्रिप्टोमा लगानी गर्ने कि नगर्ने। र क्रिप्टो भन्ने बित्तिकै बिटकोइनबाट नै सुरु हुन्छ होइन, किनभने यो नै हो मुख्य एउटा हेज गर्ने भनौँ न भ्यालु बचाउनको लागि या आफ्नो फन्ड के अरे इन्भेस्टमेन्टलाई हेज गर्ने अस्त्र भनेको चाहिँ। र अर्को कुरा चाहिँ बिटकोइनको डोमिनेन्स चाहिँ करिब करिब 60%को रेन्जमा पुगेको छ। ध्यान दिनुपर्ने कुरा के छ भने अल्ट कोइन कम्पेरिटिभली एकदमै विक छ बिटकोइनको तुलनामा, किन भनेपछि बिटकोइनले जति जति स्ट्रेन्थ गेन गर्दै जान्छ अल्ट कोइनहरू पनि स्क्विज हुने गर्छ। मार्केटमा नयाँ पैसा मुभ भएन भने अल्ट कोइनकै पैसाहरू बिटकोइनमा आउने गर्छ र जसले गर्दा चाहिँ अल्ट कोइनको प्राइसले डिप नै हानेको हाने देख्नेछौँ र बिटकोइनको प्राइस चाहिँ म्यासिभली पोजिटिभ भनौँ न अपवर्ड्स गइरहेको देख्नेछौँ। र यो ट्रेन्ड पहिलादेखिकै ट्रेन्ड हो र योपालि पनि समवाट सिमिलर ट्रेन्ड नै देखिनेछौँ हामीहरूले। आफूले यसमा ध्यान दिनुपर्ने कुरा त्यही भएर मैले पहिलादेखि भन्दै आएको छु कि नर्मल्ली 50-25-25को रेन्जमा इन्भेस्ट गर्नुपर्छ, जसमा चाहिँ 50% बिटकोइनमा इन्भेस्ट गर्ने, 25% चाहिँ मेजर अल्ट कोइनमा, 25% चाहिँ एकदम लोवर के अरे हाई रिस्क अल्ट कोइनहरूमा गर्नुपर्छ। जसले गर्दा चाहिँ यस्तो टाइमहरूमा मार्केटमा प्राइस एप्रिसिएट भयो भने बिटकोइनको मात्र भइराखेको देखिन्छ, किनभने यो मेजर इन्डिकेटर हो र यो नै एउटा किङ अफ क्रिप्टो भएको कारणले गर्दा। सो यदि बिटकोइनको प्राइस होल्डिङ तपाईँहरूको 50% अबभ छ या त्यति छ भने तपाईँहरूको पोर्टफोलियोले त्यति धेरै अरू मिम कोइन जस्तो ऱ्यापिडली भनौँ न ग्रोथ नगर्ला, तर लस चाहिँ हुन दिँदैन र पोर्टफोलियो एउटा स्टेबल रूपमा एउटा अलिकति स्ट्रङली नै पोजिटिभमा बसेको हुन्छ। यस्तो कुरा ध्यान दिनुपर्छ। र योपालि है। अब थर्सडे पनि एफओएमसी मिटिङ छ, त्यसबाट पनि थाहा हुनेछ कि सायद 25 बेसिस पोइन्टले इन्ट्रेस्ट रेट पनि घट्नेछ। यो पनि अर्को म्यासिभ बुस्ट हुनेछ। सो ट्युसडे, युएसको ट्युसडे म्यासिभ डे रहेको छ। इलेक्सनमा कसले जित्छ भनेर, ट्रम्प या ह्यारिस, जसले जित्छ ओभरअल मलाई जहाँसम्म लाग्छ क्रिप्टोलाई बेनिफिटै हुन्छ होला। Thank you, keep supporting us, keep following us र स्क्यामरहरूबाट फलो गर्नु होला। हामीहरूले फर्स्टमा कसैलाई पनि मेसेज गर्ने छैनौँ र हाम्रो नाम या प्रोफाइल लिएर चाहिँ धेरै फेक अकाउन्ट बनाएका छन्। Please be safe र आफूले पनि आफ्नो इन्भेस्टमेन्टको लागि रिसर्च गर्नु होला। Hello and welcome back. बिटकोइनको प्राइस 68Kसम्म डिप हानेको छ। अब एज एक्सपेक्टेड होइन, अब इलेक्सन भोलि फाइनल हुँदैछ। अब त्यसमा चाहिँ अहिले भोलाटाइल हुने एक्सपेक्टेड नै थियो यो चाहिँ। अब त्यही हो। अब एउटा इन्ट्रेस्टिङ के अरे आर्टिकल मैले पढेको थिएँ, हेरेको पनि थिएँ। नर्मली इलेक्सन इयरमा इलेक्सन डेमा जुन प्राइस लेभल हुन्छ, त्यो प्राइस लेभल चाहिँ के अरे एकदमै बटम प्राइस हुँदो रहेछ र त्यो प्राइस चाहिँ बिटकोइनले फ्युचरमा कहिले पनि टच गर्दैन रहेछ। भनौँ न, गएको तिनवटा इलेक्सनमा इलेक्सन डेमा जुन जुन प्राइस लेभल थियो, त्यो प्राइस लेभलमा चाहिँ बिटकोइनले फर्केर त्यो लेभल त्यो तलको लेभलसम्म प्राइस झरेको छैन रहेछ। सो गुड थिङ होइन। अब योपालि 68,000, 69,000 या 70,000 कति हुन्छ, त्यो बटम प्राइस सेट हुनसक्छ होइन, अब हामीले हिस्ट्रीलाई हेर्ने हो भने। योभन्दा बाहेक चाहिँ बिटकोइनको प्राइस डिप हुनुको कारण, मुख्य कारण भनेको चाहिँ हिजोको युएस बिटकोइन इटिएफमा सेल अफ रहेको थियो, जसमा चाहिँ अलमोस्ट 580, 600 मिलियनको सेल अफ छ। यो एउटा ह्युज अमाउन्ट पनि हो, बट यसमा यसो आत्तिनुपर्ने कुरा केही पनि छैन, किनभने इन्भेस्टरहरूले चाहिँ इलेक्सनभन्दा अगाडि अलिकति आफूलाई सेक्युर पार्नको लागि चाहिँ आफ्नो फन्डलाई अलिकति पार्क गरेर राखेको जस्तो यसो झिकेर चाहिँ के हुनसक्छ थाहा छैन नि त। ट्रम्प या ह्यारिसको कुरा निस्केको छ, त्यो हिसाबले सेफ साइड लागेको हुन सकिन्छ होइन, त्यसरी पनि हेर्न सकिन्छ। योभन्दा अर्को मुख्य कुरा के रहेको छ भने माइकल सेलरहरू या ट्रम्पहरू या युएस इलेक्सनमा अहिले एडभोकेसी गरिरहेका थुप्रै मान्छेहरू सबैले के भनिरहेका छन् भनेपछि युएसमा चाहिँ बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा राख्नुपर्छ भनेर, which is very good thing होइन। अहिले रेगुलेसन चाहिएको पनि छ र रिगार्डलेस जसले जिते पनि सायद यो स्ट्राटेजिक रिजर्भको रूपमा सुनर र लेटर फ्युचरमा आउने नै छ। थुप्रै कम्पनीहरू, एसेट अन्डर म्यानेजमेन्ट गरेका कम्पनीहरू धेरैले चाहिँ बिटकोइन एकुमुलेट गर्न सुरु गरिसकेका छन् होइन। बर्नस्टिन, एलायन्स बर्नस्टिन भन्ने एसेट अन्डर म्यानेजमेन्ट, उसको 1 ट्रिलियन जति, 800 बिलियन जति एसेट अन्डर म्यानेजमेन्ट छ। उसले नै भनेको छ कि अब रिगार्डलेस इलेक्सनमा जसले जिते पनि बाई 2025को एन्डमा चाहिँ 2 लाख प्लस हुनेछ बिटकोइनको प्राइस भनिएको छ। यो इयर एन्डमा सायद 1 लाखको अराउन्डमा देख्न सक्छौँ। यस्तो कुराहरू छ र तपाईँहरू पनि आफूले यसो सतर्क रहनु होला। किप रिसर्चिङ होइन। अब आफूले पनि आफ्नो कुन कुन प्रोजेक्टमा हात हाल्न सकिन्छ, यसो विचार गर्नु होला। But having said that, Bitcoin is the king होइन। बिटकोइन नै यो मूल एउटा करेन्सी भनेको चाहिँ त्यो चाहिँ आफूले एकदम विचार गर्नु होला। र हाम्रो यो टिकटक च्यानललाई लिएर फेक स्क्यामरहरूले चाहिँ आफ्नो भिडियोहरू पोस्ट गरेका छन् हाम्रो भिडियोहरूलाई लिएर। Please be safe, please be aware. मैले कहिले पनि कसैलाई पनि फर्स्टमा मेसेज गर्ने छैन र never give your details होइन। कसैले तपाईँलाई डाइरेक्टली मेसेज गरेको छ हाम्रो नाम लिएर भनेपछि त्यो 100% फेक अकाउन्ट हो र त्यही हो। Please be safe. Thank you for following us. Hello and welcome back. पहिलादेखि नै भन्दै गरेको ठ्याक्कै काम भएको छ होइन। युएसमा ट्रम्पले अलमोस्ट जित्ने स्योर भएको छ। कतिपय न्युजहरूले चाहिँ उनले प्रेसिडेन्ट भइसकेको, जितिसकेको भन्ने कुरा न्युज पनि आएको छ। तर अब भनौँ न, फेयरली भन्नुपर्दा चाहिँ अब सायद जित्छन् पनि होला। मेन कुरा आज बिग डे रहेको छ। बिटकोइनले अल टाइम हाई हानेको छ, 75K अबभमा गएको छ प्राइस। मैले पहिलादेखि भनेको थिएँ, यो विक भोलाटाइल त भोलाटाइल हुन्छ प्राइस, तर पोजिटिभ न्युजहरू धेरै आउनुपर्ने भएको भएर र यो पालिको इलेक्सनमा चाहिँ दुइटै प्रेसिडेन्सियल क्यान्डिडेटले क्रिप्टो रेगुलेसनको कुराहरू, वर्ल्ड वाइड बिटकोइनको डिमान्डको कुराहरू, इटिएफले स्ट्रङ इन्फ्लो हुने कुराहरू होइन, फास्टेस्ट ग्रोइङ इटिएफै भएको थियो बिटकोइनको स्पट इटिएफ होइन। यस्तो कुराहरू फ्याक्टर इन धेरै भएको थियो, जुन चाहिँ बिग न्युजहरू हामीले सबैतिरबाट हेर्न पाएका थिएनौँ। यो सबै कुराहरू अहिले आएर इलेक्सनमा आएर थुपरिएको थियो। सो यो एकदमै पोजिटिभ कुरा थियो, एक्सपेक्टेड पनि थियो। यदि ट्रम्पले जित्यो भने, जित्छन् भनेपछि या लिड गर्छन् भनेपछि प्राइसमा चाहिँ म्यासिभली इम्प्याक्ट पर्ने नै छ भनिएको छ। अब उनले पहिलो काम त अब ग्यारी गेन्सलरलाई फायर गर्छु नै भनेका छन्, जो एसइसीको चेयर छन्। अब हेरौँ के गर्छन् उनले। र योभन्दा बाहेक चाहिँ थुप्रै अमेरिकनहरूले या क्रिप्टो होल्डरहरूले के भनेका छन्, सपोर्ट गरेका छन् भने उनको कुरामा चाहिँ उनले चाहिँ बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा राख्ने भन्ने कुरा गरेका छन्, जुन चाहिँ पहिला चाहिँ गोल्डलाई राख्ने गरिन्थ्यो। थुप्रै कन्ट्रीहरूले उनीहरूले चाहिँ आफ्नो एसेटको भ्यालु बचाउनलाई चाहिँ गोल्ड किनेर जम्मा गरेर राख्थ्यो, किनभने गोल्डको प्राइस त्यसरी घट्दैन थियो। तर अब अहिले आएर चाहिँ गोल्ड पनि अब त्यसरी भन्दा पनि स्ट्रङ डिजिटल गोल्ड चाहिँ बिटकोइन भएको भएर most of the countries, they are trying to do with बिटकोइन होइन। र ट्रम्पले यसलाई युएसलाई पनि यसमा लिडिङ गर्ने, नम्बर वान बनाउने प्लान गरेका थिए र त्यही हिसाबले पनि प्ले आउट भएको छ। सो एकदमै पोजिटिभ आउटलुक आएको छ। तपाईँहरू पनि यसो फलो गर्नुहोला न्युज होइन, म पनि यसो अपडेट गर्दै जानेछु। सो आज बिग डे रहेको छ। बिटकोइनले 75K हानेको छ। It's a very big day है। र नर्मली इलेक्सन डेमा प्राइस जति हुन्छ त्यो प्राइस नै बटम हुने गरेको छ हिस्ट्री हेर्ने हो भने चाहिँ। सो हुनोज होइन, 75K भनेको या 73, 74K भनेको चाहिँ अब यो बटम होला सायद। यो प्राइसमा अब हामीले बिटकोइन कहिले पनि देख्न सक्दैनौँ, नसक्न सक्छौँ है फ्युचरमा, किनभने हिस्ट्रीमा त्यस्तै नै हुन गइरहेको भइरहेको छ। सो गुड लक होइन, keep following us, thank you. Hello and welcome back. Bitcoin all time high हानिराखेको छ होइन। ट्रम्प प्रेसिडेन्ट भएदेखि नै मार्केट एकदम बुलिस प्याटर्नमा गएको छ। 76.8 something, 77K अलमोस्टमा प्राइस पुगेको छ। र राम्रो कुरा के छ भने प्राइसले चाहिँ त्यो भोल्युममा पनि उसले बिटकोइनले चाहिँ राम्रो भनौँ न अमाउन्टहरू होल्ड गरिराखेको छ। त्यहाँ चाहिँ सर्ट पोजिसनहरू त्यति धेरै छैन र मान्छेहरू अझै पनि प्राइस माथि जान्छ भनेर लङ पोजिसनतिर नै भनौँ न मार्केटको सेन्टिमेन्ट गएको देखिन्छ, which is very good thing होइन। अब ट्रम्पले जितेपछि मार्केट त पोजिटिभ ट्रेन्ड हुन्छ भनिएकै थियो र मैले पहिलादेखि भन्दै आएको थियो। थर्सडेमा पनि युएसमा इन्ट्रेस्ट रेटको बारेमा इन्ट्रेस्ट रेट कट हुनेछ भन्ने कुरा गरेको थियो। ठ्याक्क त्यो जस्तै गरी हिजो युएसमा एफओएमसी मिटिङ भइसकेपछि इन्ट्रेस्ट रेट कट गरेका छन् जेरोम पावलले 25 बेसिस पोइन्टले, which is very good होइन। अब यो वर्ष सायद 4.75 कि कति पर्सेन्टमा झार्ने भन्ने प्लानिङ हो। त्यही अनुसारले काम पनि भइराखेको छ। अब यसले चाहिँ अब अलिकति एउटा भनौँ न आगोमा घिउ थप्ने जस्तो काम गर्यो। अलि अलिअलि प्राइसलाई बिटकोइनको प्राइसलाई पोजिटिभली असर गरिरहेको थियो ट्रम्प प्रेसिडेन्ट हुने बित्तिकै। र त्यसमा पनि इन्ट्रेस्ट रेट कट हुने बित्तिकै पैसाको फ्लो अब अलिकति बढ्ने देखिएको छ, किनभने अब बरोइङ क्यापेसिटी मान्छेहरूलाई सस्तो पर्ने भयो कम्पेरिटिभली, जुन चाहिँ वर्षौँदेखि कुरिएको थियो। बिग पिक्चरमा मैले प्रायः कुरा गर्ने गर्छु। त्यसमा मेन चाहिँ हिजो ब्ल्याक रकको आइबिट स्पट इटिएफ जुन छ, उसले चाहिँ म्यासिभ इन्फ्लो गरेको छ। सायद एक दिनमा उसले जनवरीमा लन्च भएदेखि बिगेस्ट इन्फ्लो गरेको छ, 1.1 billion worth of spot Bitcoin ETF है। त्यो भनेको एकदमै म्यासिभ हो। दिनमा 1 बिलियन कुनै एउटा इटिएफले खरिद गर्न सक्छ भनेको उसले के सोचेको छ, उसमा स्ट्रेन्थ कति छ, भनौँ न उसले अझै प्राइस कति अप्रिसिएट हुन्छ भन्ने फ्युचरमा उसले अनुमान गरेको छ। र त्यो पनि ब्ल्याक रकले यस्तो गर्छ भनेपछि त अब हामी जस्तो सामान्य रिटेलरहरूले चाहिँ उनीहरूलाई जस्ट एउटा कपी मात्र गर्दा पनि पुग्छ। र योभन्दा बाहेक यो दुईवटा मेन फ्याक्टर हो। र यो सँगसँगै चाहिँ बिटकोइन रिलेटेड अल्ट कोइनहरू पनि अब जम्प गर्नेछन् यो सिजनमा। स्ट्याक्स भन्ने एउटा के अरे बिटकोइनको लेयर 2 छ, जुन चाहिँ यो डिफाई, डिपिनहरू, मिम कोइनहरू यसमा बन्नुको लागि मेन काम हुन्छ। र सायद यो मात्र एउटा प्रोजेक्ट हो जो चाहिँ बिटकोइनसँग डिरेक्टली रिलेटेड छ, लेयर 2 हो। र यो चाहिँ बिटकोइनको प्राइस जसरी बढ्छ यसको पनि त्यसरी नै बढ्छ भन्ने अनुमान छ पहिलादेखि नै, र त्यसरी पनि हुने पनि गर्छ। र अहिले चाहिँ अलिकति त्यसरी भएको छैन, बिटकोइनको प्राइस जसरी बढेको छ त्यसरी बढेको छैन। त्यसमा मुख्य कारण चाहिँ उसको एउटा नाकामोटो अपग्रेड पनि भएको छ, जसले चाहिँ उसलाई अब फास्टर, चिपर या भनौँ सबै खालको अपग्रेडहरू दिएको छ। र उसको सायद युजर बेस पनि कति 1 मिलियन कति पनि भएको छ भन्ने उसले घोषणा पनि गरेको छ आफ्नो ट्विटरमा। र ऊ एकदम पोजिटिभ कुरा पनि हो होइन। स्ट्याक्स एउटा राम्रो हेर्न सक्ने अल्ट कोइन छ बिटकोइनसँग डिरेक्टली रिलेटेड। र सेकेन्डमा चाहिँ कार्डानो पनि रहेको छ। कार्डानोले बिटकोइन ओएससँग पार्टनरसिप गरेको छ, जसले गर्दा चाहिँ अब कार्डानोमा भएको भनौँ न अलमोस्ट कति 1.3 कति ट्रिलियन छ, त्यो फन्डलाई पनि अब बिटकोइन नेटवर्कमा फ्लो हुन सजिलो हुन्छ। मान्छेहरूले डिफाईहरूको थ्रुबाट या भनौँ न यो जसरी काम हुने गर्छ क्रिप्टोमा त्यसरी चाहिँ अब त्यो एउटा ब्रिज भइसकेपछि अब कार्डानो नेटवर्कमा भएको पैसा चाहिँ मान्छेहरूले उता पनि बिटकोइन नेटवर्कमा पनि फ्लो गर्न सक्ने भयो, which is very positive for Bitcoin र ओभरअल क्रिप्टोको लागि पनि होइन। अब यो म्यासिभ इन्फ्लो हुने चान्सेस हो र यसले कार्डानोलाई अझै स्ट्रङ पनि बनाउँछ। र सायद यही बेसमा होला कार्डानो गएको 2-3 दिनदेखि म्यासिभली प्राइसमा के अरे राइज पनि गरेको छ होइन। अब नर्मल्ली अल्ट कोइनहरू स्क्विज इन हुने टाइममा कार्डानोले राम्रो स्ट्रेन्थ गेन गरेको छ, यो एउटा मेजर कारण रहेको छ। सो आफूले पनि यसो अब्जर्भ गर्नु होला। र कोइन बेसले पनि सोलाना नेटवर्कमा चाहिँ ऱ्याप के अरे सिन्थेटिक बिटकोइन लन्च गरेको छ, सिबी बिटकोइन भनेर चाहिँ। यो पनि एउटा नयाँ कुरा हो र यसले पनि देखाउँछ बिटकोइन कति स्ट्रङ भइरहेको छ। अब सोलानामा कोइन बेसले अब सिन्थेटिक बिटकोइनै लन्च गर्नु भनेको छ। अब यसले पनि भोल्युमहरू जेनेरेट गर्न, भोल्युमहरू ल्याउन हेल्प गर्नेछ। यसले सोलानालाई पनि फाइदा गर्छ, बिटकोइनलाई पनि फाइदा गर्छ। So which is very good thing होइन। सो तपाईँहरू आफूले पनि यसो रिसर्च गर्नुहोला। मैले यस्तै यस्तै कुराहरू सेयर गर्नेछु र त्यति धेरै कुराहरू मसँग पनि धेरै जानकारी नभएको कारणले गर्दा सर्फेसली तपाईँहरूलाई इन्फर्मेसन दिन खोज्छु। आफूले रिसर्च गर्नुहोला र स्क्यामरहरूबाट जसले हाम्रो अकाउन्टको नाम लिएर तपाईँहरूलाई अप्रोच गर्छन्, please be aware, do not give your any personal details है र keep following us. Thank you.
Hello and welcome back. Big day है। अब क्रिप्टोमा भनेको जसरी नै काम भइरहेको छ। 90K पुगेको छ बिटकोइनले फर्स्ट टाइम होइन, अलमोस्ट 90K भनौँ। अब कतिपय एक्सचेन्जेसहरूमा चाहिँ 90K देखाएको पनि छ, कतिपयमा चाहिँ अब 89.99सम्म पनि देखाएको छ। अब अन एभरेज होइन 90K पुगिसकेको छ bitcoin, which is very massive होइन। मैले पहिलादेखि नै भन्दै आएको थिएँ कि अब यो ट्रम्प इफेक्टले काम गर्ने नै वाला थियो र यसलाई ब्याक गर्ने कुरा भनेको चाहिँ होइन, बिगर पिक्चरमा इन्स्टिट्युसनहरूको मेजर बाइङ, लट्स अफ कन्ट्रिजहरू, दुनियाँभरिको बिग बिग इकोनोमिजहरूले चाहिँ बिटकोइन किन्नु, माइनिङ गर्नु, माइनिङको ह्यास रेटको बढ्दै जानु होइन, अब डिफिकल्टी बढ्दै जानु भनौँ न, माइनिङ बिटकोइनलाई माइन गर्न, अब त्यो सब फ्याक्टर इनहरू हुँदै थियो र अहिले आएर चाहिँ पर्फेक्ट टाइममा पर्फेक्ट कुराहरू प्ले आउट भएको छ एज एक्सपेक्टेड होइन। अब त्यही भएर मैले पहिलादेखि भन्दै आएको थिएँ कि राइट टाइम रहेको छ बिटकोइन एकुमुलेट गर्नलाई, किन भनेपछि पोस्ट इलेक्सन पहिलादेखि नै, युएसको पोस्ट इलेक्सन पहिलादेखि नै बिटकोइनले म्यासिभली प्राइस सर्ज गर्ने गरेको छ। यो पालि त अझ अब ट्रम्प क्रिप्टो प्रेसिडेन्ट भनेरै आएका छन्, यसले चाहिँ अब बुस्ट नगर्ने चान्सै थिएन, 100% गर्ने थियो। यही बिचमा अब स्ट्यान्डर्ड चार्टरले पनि प्रेडिक्सन गरेको छ कि अब सायद कति बाई 2030 कि कति या नभए यो बुल साइकलमा चाहिँ क्रिप्टोको टोटल मार्केट क्याप चाहिँ 10 ट्रिलियन पुग्नेछ भनिएको छ। गोल्डको चाहिँ अहिले 13-14 ट्रिलियन हो होइन, अब क्रिप्टोको 10 ट्रिलियन पुग्छ भनेपछि अब यो सोचौँ कि अब कति प्राइस बढ्छ होला। अहिले सायद 2.6 ट्रिलियन छ होला ओभरअल मार्केट क्याप चाहिँ। अब यसले पनि देखाउँछ कि अब लङ रनमा कति पोटेन्सियल छ र कतिसम्मको ग्रोथ हुने ठाउँ छ भन्ने देखाउँछ। किन भनेपछि अहिले बिटकोइनलाई डिजिटल गोल्डको रूपमा इस्टाब्लिस भइसकेको छ र त्यही हिसाबले नै वर्ल्डभरिका कन्ट्रिजहरू, इन्स्टिट्युसनहरूले सबैले चाहिँ बिटकोइनलाई एडप्सनमा राखि नै सकेका छन्। सो अब हामीहरूले पनि यही चिज फलो गर्ने हो होइन। अब त्यही हिसाबले आफ्नो एसेटको भ्यालु बचाउनु पर्छ र अब अहिले गोल्ड अलिकति आउटडेटेड भइसक्यो, किनभने अब बिटकोइन भनेर डिजिटल गोल्ड नै आइसकेको छ नि त, त्यो कारणले गर्दा हो। तपाईँहरू आफूले रिसर्च गर्नु होला होइन। अब यति हुँदा हुँदै पनि अहिले प्राइस म्यासिभली बुस्ट भएको छ। यो अरू बेला जस्तो अलिकति अल टाइम हाई हानेपछि प्राइसले पुल ब्याक हान्ने गरेको थियो, तर योपालि अलिक डिफ्रेन्ट सिनारियो छ। किन भनेपछि एकदमै मेजर फ्याक्टर चाहिँ, म्याक्रो फ्याक्टर चाहिँ स्ट्रङ स्ट्रङ न्युजहरू आएको छ, स्ट्रङ स्ट्रङ कुराहरू भइरहेको छ होइन, एकदम सपोर्टिभ क्रिप्टो इन्भाइरोमेन्ट भएको छ। त्यो कारणले गर्दा अहिले हामीले खासै पुल ब्याकको देख्न सकेका छैनौँ। हुनुहोस् होइन, अब नोभेम्बरलाई मुनभेम्बर पनि भन्ने गर्छ र अब सायद 100K हामीले अब यो महिनाको एन्डमा या नभए भोलि पर्सि पनि 100K देख्न सक्छौँ बिटकोइनको, भन्न सकिँदैन। प्रेडिक्सन थियो एन्ड अफ 2024, तर अहिले जसरी कुराहरू भइरहेको छ त्यो हेर्दा चाहिँ एकै दिनमा 10,000 डलरको प्राइस मुभमेन्ट भएको छ बिटकोइनको युएसडीमा, which is very massive. अब यो हामीले अनुमान लगाउनुपर्छ कि बिटकोइनको प्राइसमा 10K move एक डेमा हुनको लागि म्यासिभ अमाउन्ट अफ के अरे क्यापिटल मुभिङ हुनुपर्छ है। अब यसले पनि देखाउँछ कि नर्मल रिटेलरहरू, नर्मल मान्छेहरू जो स्टकमा या जो मार्केटमा इन्भेस्ट गर्ने गरेका थिए, यो पैसाहरू चाहिँ अब क्रिप्टोमा आउन थालेको छ भन्ने देखाउँछ। किनभने एक दिनमा 10K को अमाउन्ट बढ्नु भनेको चाहिँ यो म्यासिभ ग्रोथ हो। यसको लागि सानोतिनो अमाउन्टले चाहिँ यो लेभलको प्राइसमा पम्प हुँदैन र यो ट्रेन्ड बढ्दै जाने नै देखिन्छ लङ रनमा। तपाईँ आफूले पनि यसो रिसर्च गर्नुहोला। र यो सँगसँगै चाहिँ अब प्राइसमा नेक्स्ट विकतिर हामीले सायद पुल ब्याक पनि देख्न सक्छौँ होइन। अब मेजर 10-15%को डिप्सहरू पनि आउन सक्छ, आत्तिनु केही पनि पर्दैन। बिग पिक्चर हेर्ने हो, पहिलादेखि नै भनेको जसरी जुन स्ट्रङ नै छ। यो सँगसँगै चाहिँ अब अल्ट कोइन चाहिँ अलिकति भनेको रूपमा प्राइस नबढ्न सक्छ। यो बुल रन नसकिँदासम्म सायद यो अगस्त 2025को बिचसम्ममा या सेकेन्ड हाफतिर चाहिँ बुल रन सकिन्छ कि भन्ने कुरा गरिएको छ बिटकोइनको प्राइस चाहिँ, जसपछि अल्ट कोइनको साइकल सुरु हुन्छ भन्ने कुरा गरिएको छ। तर यो बिचमा चाहिँ सानो सानो के अरे मिनी साइकल देख्न सक्छौँ हामीले अल्टको, जसमा चाहिँ अब अहिले रिसेन्टली सुईले, कार्डानोले होइन, अब रेन्डरले, एभालेन्सले यिनीहरूले म्यासिभ पम्प हान्न सुरु गरिराखेका छन्। अब यो चाहिँ एउटा बिगर स्केलमा चाहिँ यो मिनी मिनी पम्प हुनसक्छ। रियल पम्प चाहिँ अब 2025को सेकेन्ड हाफमा देख्न सक्छौँ हामीले अल्टको। तर अहिलेको यो टाइममा पनि अब अल्ट कोइनहरू राम्रो स्ट्रेन्थ गेन गरिरहेको छन् र पोजिटिभली प्राइस मुभमेन्ट भइरहेको छ। सो तपाईँहरू आफूले पनि यसो रिसर्च गर्नुहोला र अलिकति भनौँ न यो यस्तो बुलिस टाइममा चाहिँ आफू पनि अलिक सतर्क रहनुपर्छ, किनभने मार्केटमा अब के अल टाइम हाई पुगेको छ। Everyone who has invested in Bitcoin yeah crypto होइन, they are in profit र उनीहरूले आफ्नो प्रफिट टेकिङ गर्ने टाइम भएको भएर तपाईँहरूमा प्राइस डम्प हुनसक्छ र आफ्नो अलिकति इन्भेस्टमेन्ट सर्ट टर्ममा हेर्दा चाहिँ घाटामा गएको देखिन सकिन्छ। सो आफूले यसो रिसर्च गर्नु होला, आफूलाई राइट टाइम के लाग्छ त्यही हिसाबले इन्भेस्ट गरौँ होइन, इन हौँ। भेरी गुड आउटलुक छ है। अब 2025सम्म हामीले अनुमान गरेको जसरी नै प्ले आउट भइरहेको छ। Let's see के हुन्छ। Good luck everyone. Hello, welcome back. एउटा सानो न्युज सेयर गरिहाल्छु भनेर भिडियो बनाउन लागेको।
एउटा न्युज पढेको थिएँ मैले। अब पहिलादेखि नै ट्रम्पले इलेक्सनभन्दा अगाडिदेखि नै भनिराखेका थिए कि when he wins the election, he gonna make Bitcoin strategic reserve of US भनेर भनेको थिए। र त्यसलाई चाहिँ सिन्थिया लुमिस जो सेनेटर छन्, उनले पनि सायद 100 डेजभित्रमा चाहिँ बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा राख्ने युएसमा भन्ने कुरा गरिएको छ, which is very very massive है। यो सबै म्याक्रो न्युजहरूको बिचमा चाहिँ यो न्युज चाहिँ अलिकति दबेर बसेको छ, तर हामीले बुझ्न सकिराखेका छैनौँ कि यो न्युजको इम्प्याक्ट कति बिग हुन्छ भनेर। यसले वर्ल्ड वाइड बिटकोइनमा होइन, वर्ल्ड वाइड यसको क्रिप्टो करेन्सीको इन्डस्ट्रीलाई र यो सँगसँगै चाहिँ युएसलाई लिडिङ गराउनको लागि गर्न खोजेको कुरा हो। नम्बर वान क्रिप्टो कन्ट्री बनाउँछु भनेका थिए ट्रम्पले। र यो स्ट्राटेजिक रिजर्भ राख्नुको मुख्य कारण भनेको चाहिँ युएसको अहिले जुन 32+ trillion debt छ, उसले एक महिनामा मात्रै सायद 1 ट्रिलियन डेप्ट, के अरे, इन्ट्रेस्ट ब्याज मात्र तिर्ने गरेको छ। र यसलाई उनीहरूले बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा राखेर 20 वर्षसम्म चाहिँ बिटकोइन किनेर राखिराख्ने, अनि त्यसपछि त्यसलाई बेचेर चाहिँ लोन पे अफ गर्ने प्लान हो। अब not sure अब 20 वर्षसम्म के हुन्छ भनेर, बट यसले क्रिएट गर्ने कुरा भनेको चाहिँ अब उनीहरूले यो चाहिँ हरेक महिना सायद या हरेक टाइम एउटा सेड्युल गरेर चाहिँ 5-5% बिटकोइन सप्लाई किन्ने भनेका छन्। 5% बिटकोइन सप्लाई भनेको म्यासिभ हो है, म्यासिभ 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 अमाउन्ट हो। र यदि उनीहरूले 5% बिटकोइन सप्लाई मात्र किन्छन् भनेपछि, एउटा सेड्युल राख्छन् भनेपछि यसले यो कुराले मात्र बिटकोइनको प्राइसलाई हामीले मिलियन्समा गएको देख्नेछौँ। किनभने 100% यदि युएसले भनौँ न 5% सप्लाई किन्ने भनेर एउटा सेड्युल राख्यो भनेपछि रसियाले, चाइनाले या इन्डियाले या अरू कुनै लार्ज इकोनोमिजहरूले पनि यस्तै नै गर्नेवाला छन् र त्यो एउटा अर्कै खालको कम्पिटिसन हुनेवाला छ। हरेक कन्ट्री, के अरे, यी सबै कन्ट्रीहरूले फाइट गर्नेवाला छन् बिटकोइन किन्नको लागि। र जसले गर्दा चाहिँ अब सप्लाई त लिमिटेड छ, अब डिमान्ड चाहिँ म्यासिभ बढ्ने छ र यसले चाहिँ प्राइसलाई नै पम्प गर्ने गर्छ यस्तो सिचुएसनमा। सो यो सबै न्युजको बिचमा ध्यान दिनुपर्ने कुरा के छ भने यदि युएसले बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा राखेर एउटा सेड्युलमा यति यति अमाउन्ट 5-5% या 2-2% बिटकोइन किन्छु भनेर उसले यदि त्यो सेड्युल तोक्छ या उसले त्यो रुल पास गर्छ भनेपछि यसले बिटकोइनको प्राइसलाई मिलियन्समा लगेर जान्छ। यो मैले मात्र होइन कि एउटा सामान्य यदि क्रिप्टो फलो गर्ने मान्छे छ भने उसलाई क्लियरली उसले थाहा हुनसक्छ। र सो तपाईँहरू पनि आफूले यसो यसमा रिसर्च गर्नु होला। यो न्युज सुन्नुभयो भने के रहेछ त, यो रियालिटी के हो, यसो कोट्याउने कोसिस गर्नु होला। फ्रडको पछि नलागौँ, स्टे सेफ, आफ्नो एसेटको प्रोटेक्सन गरौँ। Thank you, keep following us. Hello and welcome back. बिटकोइनको price होइन 90Kमा पुगेको थियो, मैले बिहान पनि भिडियो बनाएको थिएँ। अब अहिले पनि सायद प्राइस 88Kको रेन्जमा कतिमा खेलिराखेको छ। भनौँ न पोजिटिभ नै छ। अब सबै चिज अहिले अब ओभरअल म्याक्रो पर्सपेक्टिभमा ट्रम्प इलेक्ट भएकोदेखि एकदमै राम्रो राम्रो कुराहरू भइराखेको छ होइन। किनभने ट्रम्पले पहिलादेखि नै प्रोमिस गरेका थिए कि अब बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा बनाउँछु, ग्यारी गेन्सलाई फायर गर्छु होइन, क्रिप्टो फ्रेन्डली युएसलाई अब क्रिप्टोमा नम्बर वान कन्ट्री बनाउँछु भनेर धेरै कुराहरू गरेका थिए। र त्यही हिसाबले सायद अब क्रिप्टो होल्डरहरूले उनलाई भोट पनि गरेका हुन सक्छन्। त्यो कारणले पनि उनले अब पोजिटिभली काम गर्छन् भनेर चाहिँ भोट पनि दिएका होलान् र उनले त्यही हिसाबले सायद एक्सपेक्टेसन पनि छ र मार्केट पनि त्यही हिसाबले एकदम पोजिटिभ छ। Not just crypto market होइन, स्टक मार्केटहरू सबै मार्केटहरूले चाहिँ राम्रो काम गरिरहेको छ। यो बिचमा चाहिँ अब इलन मस्क हामी सबैले चिन्छौँ। इलन मस्क र विवेक रामास्वामी जो चाहिँ पहिला प्रेसिडेन्सियल क्यान्डिडेट पनि थिए, उनले चाहिँ पछि पुल ब्याक गरेर ट्रम्पलाई सपोर्ट गरेका थिए। यो दुइटाले मिलेर चाहिँ एउटा एजेन्सी भनौँ न, एउटा गभर्मेन्टको डिपार्टमेन्टमा काम गर्ने भएका छन्, जसको नाम राखिएको छ डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी भनेर, जसलाई चाहिँ इलन मस्क र विवेकले लिड गर्ने भएका छन्। यो नाम एकदम फेमिलियर नाम छ डजसँग, त्यो कारणले पनि डजले पम्प हान्ने कुरा देखिएको छ। र पहिलादेखि नै भनिएको छ कि अब ट्रम्प के अरे इलन मस्क चाहिँ डजको एकदमै म्यासिभ सपोर्टर नै हुन्। उनले पहिला पहिला एकदम म्यासिभली ट्विट पनि गर्ने गरेका थिए, बट गएको केही वर्षदेखि चाहिँ उनले अलिकति इन्टेन्सनली नै ट्रम्प के अरे डजको बारेमा ट्विट नगरेका पनि हुन्। र अब यो नाम पनि राख्नु एउटा कोइन्सिडेन्स मात्र होइन, सायद यो के प्लानिङ पनि हो र त्यसले गर्दा पनि फ्युचरमा डजको पोटेन्सियल हाई देखिएको छ। र अहिले चाहिँ डज अब $1सम्म पुग्ने भन्ने अनुमान गरिएको छ, which is very massive होइन। यो हुने बित्तिकै वर्ल्डमा थुप्रै मिलियनियरहरू जन्मिनेवाला छन्। र यो सँगसँगै चाहिँ के अरे उसले इलन मस्कले चाहिँ जब उनले ट्विटर किने, त्यसपछि उनले ट्विटरलाई एउटा सोसल मिडिया प्लेटफर्म मात्रै नभएर एउटा पेमेन्ट प्लेटफर्मको रूपमा पनि युज गर्ने उनको गोल रहेको थियो। त्यही कारणले गर्दा उनले युएसको थुप्रै स्टेटहरूमा चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ गभर्मेन्टको अप्रुभल या सर्टिफिकेटहरू लिनुपर्ने हुन्छ। तिनले थुप्रै स्टेटहरूबाट अप्रुभल लिइ पनि सकेका छन्, सर्टिफिकेट पाइ पनि सकेका छन्। र हुनुहोस् होइन, अब त्यसको लागि एउटा वान मोर स्टेप पनि हुनसक्छ यो क्लोजर टु that, जसले गर्दा भोलि उनले डजलाई एउटा एज अ पेमेन्ट टुलको बारेमा युज पनि गर्न सक्छन्, पेमेन्ट करेन्सीको बारेमा डजलाई युज पनि गर्न सक्छन्। किनभने सर्कुलेटिङ सप्लाई एकदमै हाई पनि छ र थुप्रै मान्छेहरूले होल्ड पनि गरेका छन् डज। अनि बिटकोइन जस्तो महँगो पनि छैन। अब धेरै कार्य यो सब एउटा अनुमान मात्र हो होइन। अब त्यो भएर भन्न पनि सकिन्छ होइन फ्युचरमा के हुन्छ भनेर। र यो सँगसँगै चाहिँ अब अहिले मेजर चाहिँ सोलाना र इथको पनि एउटा खालको वार भइरहेको छ, जसमा चाहिँ सोलानाले इथलाई हरेक मेट्रिक्समा, हरेक क्यालकुलेसन गर्ने मेट्रिक्समा चाहिँ जितिरहेको छ। डेली भोल्युममा ट्रान्जेक्सन डेक्स भोल्युम भयो, तपाईँको सेन्ट्रल एक्सचेन्ज सेक्स भोल्युम भयो, डेक्स टु सेक्स भोल्युम त्यसमा पनि जितेको छ। र यो सँगसँगै चाहिँ रेभेन्यूमा कुराहरू भयो, transaction, total transaction monthly, daily र के अरे नयाँ टोकनहरू लन्च हुने प्यारामिटरमा पनि सबैमा जितेको छ होइन। पहिला सबै यो चिजहरू सबै लास्टको बुलरनमा सबै यो चिजहरू चाहिँ इथमा हुने गरेको थियो, टोकन लन्चहरू इथमा धेरै हुने गरेको थियो, डेक्स भोल्युम इथमा हाई हुने गरेको थियो, रेभेन्यू जेनेरेसन इथमा धेरै हुने गरेको थियो भने अहिले चाहिँ सबै चिज सोलानामा सिफ्ट भएको छ। र अहिले यो पालिको बुल साइकलमा चाहिँ सोलानालाई म्यासिभली ग्रोथ गर्छ भन्ने मेरो अनुमान पनि छ र धेरैको अनुमान पनि छ। र उनले चाहिँ सायद सोलानाले मार्केट क्याप वाइज चाहिँ इथलाई जित्छ पनि होला है, यसो तपाईँहरूले पनि यसो रिसर्च गर्नु होला। र Solana looks really strong, really good है कम्पेयर टु इथ। हेर्न धेरै कुरा बाँकी छ, आफूले पनि रिसर्च गर्नु होला। Keep following us. र स्क्यामरहरूले हाम्रो अकाउन्टलाई लिएर तपाईँहरूलाई मेसेज गर्न सक्छन् होइन, डिटेलहरू माग्न सक्छन्। Please do not share your details to anyone. Even मैले माग्दा पनि डिटेल नदिनु होला, किनभने यदि म कसैलाई पनि फर्स्टमा मेसेज गर्ने छैन र यदि कसैले हाम्रो नाम लिएर गर्छ भने त्यो 100% फेक हो है, स्क्यामर हो। प्लिज बी सेफ र प्लिज आफ्नो लागि इन्फर्मेसन बढाउने या नलेजहरू सेयरिङ गर्नुको लागि keep research. Hello and welcome back. एकदमै बवाल दिन गइरहेको छ होइन। अब क्रिप्टोमा जसरी प्ले आउट हुन्छ भनेको थियो त्यसरी खालको नै प्ले आउट भइरहेछ। अब हिजो बिटकोइनले अल टाइम हाईको पनि अल टाइम हाई हानेको छ, every day all time high भइराखेको छ, 94K almost छोएको छ होइन। प्राइस फेरि अलिकति पुल ब्याक भएको थियो, अहिले 88, 89, फेरि 90 प्लसमा जाने आउने भइराखेको छ। भनौँ 100K रेन्जमा जानको लागि यो के अरे बुल र बियरको बिचमा लडाइँ भइराखेको छ। मेरो विचारमा के लाग्छ भने हामीहरू officially we are in bull market now होइन। अब बिटकोइनको प्राइसले एक हप्तामै 20-30 हजारको प्राइसमा जम्प हान्नु भनेको चाहिँ it's massive है। अब यसको लागि क्यापिटल इन्फ्लो कति हुनुपर्छ अब अनुमान पनि लगाउन सकिँदैन हामीहरूले, किन भनेपछि not just कसै एकजना दुईजना मान्छेले 2,000 3 20,000 डलर $1-2 मिलियन राखेर हुँदैन कि बिलियन्स अफ डलर मार्केटमा आउनुपर्छ। त्यो आउने भनेको रिटेलबाट आउने हो। सो यो एउटा गुड साइन हो, रिटेल पनि मार्केटमा आउनु थालेको छ। र प्राइसमा अलिकति अब हामीले सडन डिप्सहरू देख्नुको कारणहरू पनि छ। के छ भने अब माइनरहरूले अलिकति कोइनहरू आफ्नो बिटकोइन होल्डिङहरू बेचेका छन्, किनभने उनीहरू थुप्रै वर्षदेखि होल्ड गरिराखेका छन् र अहिले बिटकोइन माइनिङ गर्न एकदम एक्सपेन्सिभ छ, किनभने थुप्रै कन्ट्रीहरू थुप्रै माइनरहरूले चाहिँ माइनिङ गर्ने भएको भएर डिफिकल्टी बढेर गएको छ, ह्यास रेट बढेर गएको छ र तिनीहरूले आफ्नो एक्सपेन्सेसलाई कभर गर्नको लागि पनि आफूसँग भएको होल्डिङहरू बेच्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ उनीहरूले इन्फ्रास्ट्रक्चर ग्रिडहरू खरिद गरेर नयाँ किनेर चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चर अपग्रेड गर्छन् र माइनिङ अझ धेरै गर्न सजिलो होस् भनेर चाहिँ, धेरै माइनिङ होस् भनेर चाहिँ उनीहरूले त्यसमा गर्ने गर्छन्। र सो यो सबै त्यही खालको प्ले आउट हो होइन। अब सो अब अलिकति प्राइसमा 1-2 हजारको ड्रप हुने बित्तिकै आत्तिनु पर्ने या ए बियर मार्केट आयो भन्ने कुरा केही पनि छैन, सिम्पल सामान्य कुरा हो यो भन्ने बुझौँ होइन। र अर्को कुरा चाहिँ one of the big news भनौँ, ब्ल्याक रकले एकै दिनमा अलमोस्ट 5 बिलियनको बिटकोइन स्पट बिटकोइन ETF accumulate गरेको छ, which is very massive. अब इमेजिन गरौँ एउटा मेजर इन्स्टिट्युसनले एक दिनमा 5 बिलियन वर्थ अफ बिटकोइन खरिद गर्छ भनेपछि जुन दुनियाँको टेक्निकली लार्जेस्ट एसेट म्यानेजमेन्ट कम्पनी हो, उसँग trillions of dollar asset manage गर्छ उसले होइन। अब त्यो कम्पनीले एक दिनमा 5 बिलियन वर्थ अफ बिटकोइन खरिद गर्छ भने चाहिँ उसँग के लेभलको इन्फर्मेसन होला र उसले के भविष्य देखेको छ होला त होइन। अब अहिले त्यो माथि we are going into the bull run, we are already into the bull run होइन। अब भनेपछि यो प्राइसमा पनि उसले यत्रो बाइ इन गरेको छ भनेपछि फ्युचर त एकदमै स्ट्रङ छ होइन। अब यसमा त कुनै दुविधा नै छैन। मैले पहिलादेखि नै भन्दै गरेको छु कि जस्तो जे होस् बिटकोइनको फ्युचर स्ट्रङ छ, किनभने यो मात्र एउटा डिजिटल गोल्ड हो होइन। अब फिजिकल गोल्डको जमाना गयो, डिजिटल गोल्डको जमाना आइसकेको छ र मान्छेहरूलाई चाहिँ आफ्नो एसेटको भ्यालु बचाउन कुनै न कुनै एसेटमा आफ्नो इन्भेस्टमेन्ट या आफ्नो क्यापिटललाई चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ पहिला गोल्डमा राख्ने गरिन्थ्यो, अहिले चाहिँ बिटकोइनमा राख्ने गरिन्छ।
कारण के थियो भने गोल्ड स्केर्स थियो, त्यसलाई माइनिङ गरेर निकाल्न खर्च लाग्थ्यो, धेरै खर्च लाग्थ्यो र दुनियाँमा गोल्ड धेरै छैन भन्ने अनुमान थियो या धेरै गोल्ड निस्किँदैन, उत्पादन हुँदैन थियो हरेक वर्ष। तर जति जति टेक्नोलोजी बढ्दै गयो, टाइम बढ्दै गयो, गोल्ड माइन्सहरू थुप्रै पत्ता लाग्दै गयो, दिनमा टन्स एन्ड टन्स अफ गोल्डहरू आउन थाल्यो भनेपछि एक्जिस्टिङ गोल्डको भ्यालु घट्दै गयो। सो बिटकोइनको ठ्याक्क अपोजिट छ। दुनियाँमा 9, सरी, 21 मिलियन मात्र बिटकोइन छ, जो मध्येमा अब 0.4, sorry, 4% bitcoin मात्र माइनिङ हुन बाँकी छ होइन। अब उसको इन्फ्लेसन रेटहरू सबै मेकानिजम एकदमै स्ट्रङ छ। सो यो सबै कुरा भएको भएर बिटकोइन ले नै क्रिप्टो सेक्टरलाई र वर्ल्डलाई नै ड्राइभ पनि गर्नेछ। हामीले सुनर लेटर फ्युचरमा देख्ने पनि छौँ। र अहिले बिटकोइन कहाँ छ भन्नुपर्दा, क्रिप्टो सेक्टर कहाँ छ भन्नुपर्दा चाहिँ 1990sमा इन्टरनेट जहाँनिर जुन फेजमा थियो, अहिले बिटकोइन त्यो फेजमा छ। भनेपछि हामी 30 वर्ष पछाडि छौँ अझै पनि एज अ टेक होइन। भनेपछि कत्रो स्पेस छ त यहाँ ग्रो हुने, त्यो कुरा चाहिँ बुझिराखौँ। र अर्को कुरा चाहिँ के पनि भएको छ भने हिजो मिम कोइनहरूले म्यासिभ जम्प हानेका छन्, पेपेले, वेफले भयो होइन। अब डज कोइनले हानिराखेको छ। डज कोइन चाहिँ अब यो गभर्मेन्टको डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी भनेर जुन ट्रम्पले खोलेका छन्, जसलाई मस्कले लिड गर्नुभएका छन्, यो कारणले गर्दा जम्प गरेको थियो। सो मिमहरूले जम्प गर्ने सामान्य कुरा नै हो, किनभने अहिले योपालिको साइकलमा मैले अब्जर्भ गरेको चाहिँ के छ भने बिटकोइनको प्राइस पम्प हुन्छ र त्यो सँगसँगै चाहिँ मिम पम्प हुन्छ। पहिला पहिला नर्मली मेजर क्याप्सहरू, बिग क्यापहरू जम्प हुन्थ्यो, त्यसपछि माइनर क्याप्सहरूमा आउँथ्यो र एकदमै लो क्याप्सहरूमा आउँथ्यो। तर योपालि चाहिँ बिटकोइन र मिमको चाहिँ सँगसँगै प्राइसमा पम्प पनि देखिएको छ। र अहिले अब मेजर रूपमा सोलाना आइसकेपछि, बेस आइसकेपछि, पम्प डट फन जुन आयो सोलानामा, त्यसले चाहिँ म्यासिभली दिनमै हजारौँ हजार मिम कोइनहरू लन्च गरिराखेको छ। अब रिसेन्टली अब हिजो मात्र पेपे पनि उसले म्यासिभली जम्प पनि गरेको छ, 50 बिलियन कतिको छ, 14 नम्बरमा छ। यो हामीले कल्पना पनि गर्न सक्दैनौँ, एउटा meme coin top 14, top 15 crypto करेन्सीमा पर्छ भनेपछि मान्छेहरू रिटेलर अब कसरी आउन थालेका छन् भनेर। सो आफूले पनि यसो रिसर्च गर्नु होला, अलिकति सेफ रहनु होला, किनभने मिम कोइनहरू तिनीहरूको कुनै मेकानिक्स हुँदैन, कुनै चार्टहरू हेर्ने या कुनै ट्रेडिङ गर्ने हुँदैन, जस्ट प्राइस कि बढ्छ कि घट्छ त्यति मात्र, किनभने त्यसको पछाडि खासै लजिक केही पनि हुँदैन है। मिम कोइनहरूमा चाहिँ सिम्पल यिनीहरूकोमा चाहिँ न डेभलपमेन्ट हुने कुरा हुन्छ, जस्ट प्राइस बढेर घट्ने मात्र। आफू अलिक सेफ हुनुहोला र त्यही हिसाबले फलो गर्नुहोला। म पनि यस्तै अपडेट गर्दै जानेछु। Thank you for following us, be safe, stay safe. र थुप्रै साथीहरूले मलाई मेसेज गर्नुभएको छ, मैले रिप्लाई गर्न पाएको छैन, तर म यसरी अपडेट गर्दै जान्छु। Thank you. Hello and welcome back. बिटकोइनको price drop down गरेको छ, भनौँ न 88, 87 केको रेन्जमा आएको छ। अब यसमा यसलाई एकदमै नर्मल रूपमा लिनुपर्छ हामीहरूले, किनभने चाहिँ कुनै पनि प्राइस एउटै रेटमा बढेको बढे हुँदैन, करेक्सनहरू चाहिन्छ र करेक्सन भनेको नै हाम्रो लागि एकुमुलेट गर्ने टाइम पनि हो। र अर्को कुरा के पनि हो भने यसमा चाहिँ प्राइस एकैचोटि त्यसरी बढ्दै गयो भनेपछि नर्मल हामी जस्तो बायरहरूलाई पनि एकदमै अप्ठ्यारो हुन्छ, किनभने हामीले बाइङ गर्न पाउँदैनौँ, प्राइस बढेको बढे हुन्छ र हामीहरू अब आत्तिने या अलिकति प्यानिक हुने अवस्था पनि हुन्छ। सो यो भेरी गुड थिङ हो। बिग पिक्चरमा भनौँ न 6 दिन, 5देखि 6 दिनको बिचमै 5 billion worth of bitcoin किनेको छ युएस बिटकोइन इटिएफले, which is very massive है। अब हामीहरूले अहिले सोच्दा चाहिँ 4-5 बिलियनभन्दा साउन्ड गर्दा it doesn't look big, but real अमाउन्टमा massive amount होइन, कुनै कन्ट्रीको इकोनोमीभन्दा पनि ठुलो पैसा हुनसक्छ। सो यो फ्याक्टरहरू छ। र यो सँगसँगै चाहिँ के बुझौँ भनेपछि अहिले रिसेन्टली जति जति डेभलपमेन्ट भएको छ होइन, ट्रम्प एडमिनिस्ट्रेसनमा आउनु होइन, त्यो सँगसँगै विवेक रामास्वामी र इलन मस्कहरू यसमा आउनु र यो सँगसँगै अब बिटकोइन स्ट्राटेजिक रिजर्भको लागि कुराहरू अगाडि बढ्नु, यो सबै कुराहरू र वर्ल्ड वाइड इन्स्टिट्युसनहरूको डिमान्ड बढ्नु, यो सबै कुराहरू चाहिँ के इङ्गित गरेको छ भनेपछि बिटकोइन म्यासिभ बुल रनको लागि रेडी भइसकेको छ र त्यसको लागि उसले टेकअफ गरिसकेको छ। It's just the matter of time है। सो आफूले पनि यसो रिसर्च गर्नुहोला र त्यही हिसाबले फलो गर्नुहोला। यसमा एउटा आज इन्ट्रेस्टिङ न्युज पनि सुनेको थिएँ मैले, भ्यानेकको हेड।
Head of digital asset research उनले चाहिँ के भनेका थिए भने by end of this year उनले 180K को प्रेडिक्सन गरेका छन् र उनले भनेको इन्ट्रेस्टिङ कुराहरू छ। उनले पनि सेम यही कुरा गरेका छन्, एडमिनिस्ट्रेसन सपोर्टिभ छ होइन, हरेक गभर्मेन्टको मेजर पोजिसनहरूमा, भाइटल पोजिसनहरूमा सबै मान्छेहरू अलिक क्रिप्टो फ्रेन्डली मान्छेहरू छन् र यो सबै कुराहरूले गर्दा ओभरअल के अरे बिटकोइनलाई सपोर्ट भएको छ। र यो सँगसँगै चाहिँ लास्टको साइकल 2021को साइकलमा हेर्ने बेलामा चाहिँ नर्मल इलेक्सनदेखि डिसेम्बरको बिचमा चाहिँ 5देखि 6, सायद 6वटा 10% ड्रप डाउन भएको थियो प्राइसमा भनिएको छ र सायद त्यस्तै खालको प्ले आउट पनि भइराखेको छ। So we can expect more drop downs है, 10देखि 20%को ड्रप डाउन्सहरू हुन्छ 100K भन्दा अगाडि या डिसेम्बरभन्दा अगाडि। बट 100K चाहिँ अभियसली डिसेम्बरमा छ होइन, अब कतिसम्म जान्छ भन्ने कुरा मात्रै हो। सो यसो क्विक अपडेट दिनलाई बनाएको र be aware of scammer, stay safe र इन्भेस्ट इन बिटकोइन है, किन भनेपछि यो मात्र एउटा भ्यालु बचाउने पोइन्ट रहेको छ। Thank you. Hello, welcome back. बिटकोइनको price अहिले 88K को रेन्जमा खेलेको छ। अब हिजो 93सम्म पुगेको कोइन चाहिँ आज फेरि किन ब्याक टु 88मा झऱ्यो भन्ने कुरा धेरै साथीहरूले क्वेसन सोध्नु भएको छ मलाई। अब मेन रिजन चाहिँ एउटा के छ भने हिजो फेड चेयर जेरोम पावलले चाहिँ के भनेका छन् भने he is not in hurry to cut the interest rate भनेर भनेका छन्, जुन चाहिँ अहिले अब युएसमा ब्याजदर दुईचोटि काटिसकेको छ 25 25 बेसिस पोइन्टले गर्दा। तर डिसेम्बरमा फेरि रेट काटिने, इन्ट्रेस्ट रेट अझै कट गर्नुपर्ने छ गभर्मेन्टले, किनभने इन्फ्लेसन त्यसरी बढेको छ, इकोनोमीलाई स्लो डाउन गर्नुपर्ने छ, के अरे इकोनोमी एकदमै स्लो भएको छ र त्यसलाई चाहिँ अलिकति पेस दिनुपर्ने भएको भएर र मान्छेहरूलाई चाहिँ अलिकति बिजनेसहरूलाई मान्छेहरूलाई फन्ड बरो गर्नुलाई अलिकति सस्तो ब्याजदर चाहिएको कारणले गर्दा ओभरअल भनौँ न इकोनोमीलाई राम्रो गर्नुको लागि पनि इन्ट्रेस्ट रेट घट्नुपर्ने छ। तर उनले चाहिँ अब अलिकति जहिले पनि अलिकति यो नेगेटिभली कुरा गर्ने भएको भएर सायद यिनले हिजो फेरि म हतार छैन मलाई इन्ट्रेस्ट रेट घटाउन भन्ने खालको कुरा गरेको कारणले गर्दा स्टक मार्केटले म्यासिभ सेल अफ गर्यो अनि के अरे स्पट बिटकोइन इटिएफमा पनि म्यासिभ सेल अफ भएको छ। सो यसले चाहिँ एउटा मेन इम्प्याक्ट हानेको हो। अब यो भनौँ न पहिलादेखि नै भन्दै गरेको यो सर्ट टर्म स्केलमा चाहिँ यस्तो अप एन्ड डाउनहरू हामीले देखि नै राख्नेछौँ र यस्तो खालको मुभमेन्टहरू भइ पनि राख्छ मार्केटमा चाहिँ। त्यही हो, मैले पहिलादेखि भन्दै आएको लङ टर्म इफेक्ट हेर्नुपर्छ, लङ टर्ममा के भइरहेको छ भन्ने कुरामा चाहिँ अब डज भन्ने जुन डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी भनेर ट्रम्पले खोलेका छन्, जसलाई चाहिँ विवेक र एलन मस्कले लिड गर्ने भन्ने कुरा गरिएको छ। यसले म्यासिभ काम गर्ने जस्तो देखिएको छ। अब ओभरअलमा सायद ब्युरोक्रेसीदेखि लिएर सबै सेक्टरमा चाहिँ रेगुलेसनको कुराहरू म क्लोजली मोनिटर गरेर अब भनौँ एफिसियन्ट बनाउने कुरा गभर्मेन्टलाई चाहिँ त्यस्तोमा काम गर्ने कुरा देखिएको छ। अब यही बिचमा चाहिँ कार्डानो चार्ल्स हस्किन्सनले एलन मस्कलाई भेट्न गएका छन् स्पेस एक्समा। उनको ट्विटरमा मैले फोटो देखेको थिएँ होइन, स्पेस एक्सको बाहिर। So which is very massive है। अब किनभने कार्डानो हस्किन्सनले पहिलादेखि नै भन्दै आएका छन् कि समथिङ बिग is coming, तिनीहरूले धेरै कुराहरू गर्दैछन्। अब सायद डिजिटल आइडेन्टिटी के कसको भोटिङको लागि कुरा गर्ने कुरा छ, त्यसको लागि मेबी भनौँ न के अरे इलन मस्कसँग कुरा गरेर अब गभर्मेन्टले अब माइट बी युजिङ कार्डानो होइन, अब जे पनि हुनसक्छ। अब यस्तो यस्तो कुराहरू जे कुछ डेभलपमेन्ट भइरहेको छ, अब केही न केही मुभ भइरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। र कार्डानो पोटेन्सियल छ होइन, अब अलिकति छुट्टै खालको क्रिप्टो प्रोजेक्ट एकदम स्ट्रङ हो, एकदमै राम्रो प्रोजेक्ट हो, तर प्राइसमा चाहिँ एकदमै कम मुभमेन्ट हुन्छ। तर हु नोज, अब यो पालिको बुल रनमा अहिले यो मस्क आउनु, कार्डानो के अरे हस्किन्सनले स्पेस एक्समा गएर इलन मस्कलाई भेट्नु, अनि उनले अब आफ्नो जुन टाइम टाइममा युट्युब लाइभमा आउँछन्, उनले धेरै कुरा गरिरहेको हुन्छन् यो विषयमा चाहिँ सायद अब यो बुल रन कार्डानोको लागि पनि हुनसक्छ है। र यही बिचमा चाहिँ ग्यारी गेन्सलर जो चाहिँ एसइसीको चेयर हुन् होइन, अब उनले पनि एउटा पत्रिका सम्मेलनमा चाहिँ कुरा गरेका छन् कि अब रेजिग्नेसन दिने जस्तो कुरा गरेका छन्। अब हुन त ट्रम्पले प्रेसिडेन्टलाई हटाउन मिल्दैन, तर अब जेरोम पावललाई या ग्यारी गेन्सलरलाई प्रेसिडेन्टले सपोर्ट गरेन भनेपछि it is very hard for them to do their job है। अब किनभने डिरेक्टली निकाल्न नसके पनि अब सपोर्ट चाहिन्छ नि त गभर्मेन्टको, त्यो कुराहरूले गर्दा अब र त्यही माथि ग्यारी गेन्सलरलाई 18वटा स्टेटले मुद्दा पनि हानेको छ। अब अन्नेसेसरी के उनीहरूको केसमा चाहिँ भनौँ न इन्टरफेयर गर्यो भनेर के कुरा सम्बन्धीमा चाहिँ। सो यो पनि एउटा स्ट्रङ पोइन्ट हुनसक्छ ग्यारी गेन्सलरले अब रिजाइन गर्नु, त्यही माथि ट्रम्प पनि आउनु। र यस्तै यस्तै कुराहरू छ। के अरे लङ टर्म पिक्चरहरू हेरौँ होइन, डिसेम्बर म्यासिभ हुनेवाला छ, नोभेम्बर अलरेडी हामीले देखिराखेका छौँ, यही प्याटर्न फलो गर्ने हो र यो साइकलमै जान्छ। अब यही हो, प्राइस अहिले 93बाट 88मा झर्दैमा, 5-6 हजारमा झर्दैमा चाहिँ म्यासिभ डाउन भएको भन्न मिल्दैन होइन। अब गएको 2 हप्ता 3 हप्तामा हेर्नुहुन्छ भने 20-30 हजारले प्राइसमा मुभमेन्ट भएको छ, which is very massive है। अब यस्तो मुभमेन्टहरू हुन एकदमै कम एसेटमा यस्तो मुभमेन्टहरू हुन्छ। सो आफूले पनि यसो रिसर्च गर्नु and keep following us, be safe from scammers है। Thank you.